मेरो नाम भगवती गौतम हो। मेरो घर खैरमारा बर्दिवास नगरपालिकाको 10 नम्बर वडामा पर्दछ। म चाहिँ यस खैरमारा लक्ष्मीनारायण जनता माविको चाहिँ शिक्षिका हो। म धेरै वर्षदेखि चाहिँ त्यो विद्यालयमा आफ्नो समय र आफ्नो जागिरलाई एकदम सर्वप्रित मानेर चाहिँ त्यहाँ उपस्थित हुन्छु र मैले त्यो विद्यालयमा काम गरेको 29 वर्ष भयो सेवा अवधि। र मैले साँच्चै भन्नुपर्दाखेरि मान्छेले विद्या भनेको संसारमा सबभन्दा ठुलो जस्तो लाग्यो। त्यो विद्यालयभित्र पसेपछि मलाई बालबच्चाहरू देख्दाखेरि साह्रै रमाइलो लाग्छ। म ठुलो उमेरको भए पनि म सानो उमेरको भएर उनीहरूसँग खेलिदिन्छु, टालाटुली बटुली भनेर पनि गीत गाइदिन्छु। आफ्नो समय र परिस्थिति अनुसार उनीहरूसँग घुलमिल गर्छु। त्यसैले त्यति मात्रै नभएर हरेक यस्तो सेवा गर्नेमा, समाजसेवामा पनि कहीँ त्यस्तो काहीँ मानिसहरू मरेका छन् भने, काहीँ त्यो बच्चाहरूले केही खबर ल्यायो भने त्यो ठाउँमा यस्तो भएको छ भने त्यहाँ गएर हेर्न मन लाग्छ, सहयोग गर्न मन लाग्छ। धेरै वर्ष अगाडिदेखि चाहिँ यो गाउँमा यति रमाइलो परिवेश, पानी, बत्ती, बाटो केही थिएन। एउटा साइकल आउँदा पनि बच्चाहरू खुर्र हेर्न कुद्थे। त्यो अवस्थाभन्दा अहिले एकदम राम्रो अवस्था आइरहेको छ।
दर्शकहरू, विशेष त आज सुन्दर नेपाल डट कम भाग्यमानी साबित भएको छ यस अर्थमा कि बर्दिवास नगरपालिकाभित्र बसोबास गर्नुहुने भगवती गौतम, जसको तपाईँले परिचय पाइसक्नु भएको छ, यो अनुहार बिल्कुल फरक अनुहार छ। आजसम्म सुन्दर नेपाल डट कममा यस्तो व्यक्तिसँग मेरो भेट नितान्त कम मात्रामा भएको थियो, तर आज म आफै पनि गर्व गर्दैछु। भगवती गौतम विशेष त यस्तो महिला हुनुहुन्छ जो शिक्षिका मात्रै होइन, एउटा अनाथ असहाय बालबालिकाका लागि, समाजको लागि भगवान, जुन भगवान हामी मन्दिरमा गएर खोज्छौँ, जुन फोटोमा गएर पुज्छौँ, तर आज साक्षात् मैले भगवती गौतमलाई भगवानको दर्जा दिएको छु। विशेष त दर्शक, किनभने भगवती गौतम यस्तो महिला हुनुहुन्छ जसले अनाथ असहाय बच्चालाई आफ्नै घरमा ल्याएर हुर्काएर उनीहरूलाई सक्षम बनाउन पनि सफल हुने एउटा प्रयत्न गरिरहनु भएको छ। जसले विद्यालयमा जानुहुन्छ, पढाउनुहुन्छ, बालबालिकासँग आफू बालबालिका नै भएर खेलिदिनुहुन्छ, रमाउनुहुन्छ, उनीहरूलाई बालमैत्री तरिकाले तवरले शिक्षण पेसामा संलग्न भएर पनि बालमैत्री तवरले उहाँले बालबच्चालाई पढाउँदै आउनुभएको छ। आज उहाँसँगै रहेर म विशेष त कुराकानी गर्छु। हुन त विशेष त हरेक मान्छे, हरेक व्यक्ति कुनै न कुनै पार्टीमा सक्रिय हुन्छ। भगवती गौतम पनि नेपाली काङ्ग्रेसप्रति आस्था राख्नुहुन्छ, तर विशेष त उहाँको समाजसेवा भने यति धेरै छ जसको वर्णन गरेर साध्य छैन। आज भगवती गौतमसँगै रहेर म कुराकानी गर्छु। यो कुराकानीलाई तपाईँले सक्दोभन्दा सक्दो लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, अनि तपाईँ यो च्यानललाई पहिलोपटक अन्तर्वार्ता हेर्दै हुनुहुन्छ भने सब्सक्राइब जुन रातो अक्षरमा लेखेको छ त्यसलाई थिच्न भने नबिर्सनुहोला। भगवती म्याम, यहाँलाई सुन्दर नेपाल डट कममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
मैले त यहाँलाई भगवान्कै दर्जा दिएँ। वास्तवमा भगवती गौतमले गरेका कार्यहरू एकदमै खुलेर प्रशंसा गर्न योग्य नै छन्। उमेरले कति हुनुभयो?
उमेरले 45।
45 वर्ष हुनुभयो। 45 वर्षको यो उमेरसम्म आइपुग्दा पनि ऊर्जा चाहिँ अझै छ, मरेको छैन। त्यो ऊर्जा कसरी प्राप्त भइरहेको छ?
छैन। त्यो आफ्नो चाहिँ एउटा लगनशील र यो प्रतिको जाँगरले यस्तो ऊर्जा उत्पादन भएको होला जस्तो लाग्छ। म बच्चाहरूसँग धेरै घुलमिल भएर मलाई अहिले पनि म बुढी भएँ भन्ने चाहिँ अनुभव लाग्दैन। मलाई चाहिँ बच्चाहरूसँग नै केही गरौँ जस्तो लाग्छ। राजनीतिक क्षेत्रमा पनि स्कुलभित्र म बच्चाहरूसँग छु भने स्कुल बाहिर चाहिँ म नेपाली काङ्ग्रेस हुँ। मान्छे मानव भएर जन्मेपछि एउटा पार्टीप्रति आस्था बोक्नुपर्छ। त्यसैले म नेपाली काङ्ग्रेसको तारचारे झन्डा चाहिँ, तारचारे त्यो चिन्ह चाहिँ म त्यही ओढ्नी हो मेरो, त्यही ओछ्याउने हो, त्यही मेरो सिरक हो, त्यही मेरो बिछ्याउना हो। मलाई एकदम प्यारो लाग्छ। म पार्टीप्रति पनि आफूले सकेको सहयोग मैले गरेको छु र गर्छु पनि। र म के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेस भनेको एउटा लोकतान्त्रिक पार्टी, प्रजातन्त्र पार्टी हो। उसले चाहिँ आज जे न्याय चाहिँ ठिक हुन्छ भनेको थियो, हिजोको दिनमा त्यो न्यायलाई आन्दोलन गरेको थियो। न्याय परिषदले पनि राम्रो तरिकाको न्याय दिनुभयो, त्यसमा म धेरै खुसी छु। आज दीपावली पनि गर्ने अवसर हामी सबैलाई जुरेको छ र हामीले जे सोचेको त्यही हाम्रो भइरहेको छ। नेपाली काङ्ग्रेस पार्टी भनेको कसैलाई बिगार्ने, भत्काउने, तान्ने र तोड्ने पार्टी होइन, सबैलाई मिलाउने, उचाल्ने, हौसला दिने र जुटाउने पार्टी हो। अब अरू
भने पछाडि संसद पुनर्स्थापना भयो, खुसी हुनुहुन्छ?
संसद स्थापना भयो, त्यसमा म धेरै खुसी छु।
खुसी हुनुहुन्छ।
धेरै धेरैभन्दा धेरै खुसी छु। जे सोचेको त्यही भइदियो
अब भगवती गौतमको नितान्त व्यक्तिगत जीवनतर्फ फर्कन्छु म। भगवती गौतमले असहाय अनाथ बालबालिकालाई पनि सहारा दिनुभएको छ घरमा ल्याएर, अनौपचारिक कुराकानीको सिलसिलामा भन्नुभयो होइन।
छ।
धेरै कम मात्रामा त्यस्ता व्यक्तिहरू पाइन्छन् जसले अनाथ असहाय बालबालिकालाई आमा बाबु बनेर संरक्षण गर्छन्।
हजुर,
त्यो संरक्षण गर्ने सोच चाहिँ कहाँबाट आयो तपाईँलाई?
मलाई कहाँबाट आयो भने बच्चाहरू भनेको आज यिनीहरूले समय पाए भने कति राम्रो घर परिवारको बच्चाले चाहिँ समय पाउँदा केही गर्न सकेको छैन। यो अनाथ बच्चाले चाहिँ केही गर्न सक्छ कि? यसले खान पाएको छैन, लाउन पाएको छैन, पढ्न पाएको छैन। मैले लगेर यी बच्चालाई राखिदियो भने भोलि यसले केही गर्न सक्छ कि? यो चाहिँ एकदम आफ्नो मनस्थिति नै बिगारेर हिँडेको, खान नपाएर खानामा मात्रै तडपिएको बच्चालाई मैले सहारा दिएर एउटा छानो मुनि राखेर मेरो काखमा हुर्काएर 7 वर्षसम्म मैले काठमाडौँमा भेटेर एउटा नानी ल्याएको थिएँ। त्यो नानी चाहिँ यो स्कुलमा 1 क्लासदेखि पढेर 6 क्लासमा गई। उसको सानीमाले पठाइदिनु पठाइदिनु भनेर भन्नुभयो। होला, आफन्तको माया पनि हुन्छ, जाउ छोरी भनेर मैले हिँड्ने बेलामा टिका लगाएर टिकट काटिदिएर त्यहाँ लिने मान्छेलाई ड्राइभरलाई भनिदिएर मैले पठाएँ। त्यसपछि त्यो नानी म कहाँ आइन। नआएपछि म फेरि यस्तै नानीको खोजीमा, मलाई नानी नभई नहुने, नानी बाबु जे होस् मलाई जे भए पनि हुने र मैले फेरि एउटा चाहिँ बिसनपुरको चाहिँ चौधरी परिवारको चाहिँ एउटा नानी, सप्तरी जिल्लाको बिसनपुरको चाहिँ एउटा नानी मैले पाएँ।
सप्तरी जिल्लाको बिसनपुर।
त्यो नानी चाहिँ अहिले यहीँ छ म कहाँ। आज हिजोदेखि अस्तिदेखि हाम्रो एक्जाम भइरहेछ, अहिले ऊ माथि छ, पढ्दैछ। त्यसपछि मैले त्यो नानीलाई, उसको नानीको बुवाले अर्को आमा ल्याएको, उसले बाबा भन्नै नपाएको, आमाले गिट्टी कुटेर 4वटा यो मुनि 3वटा बहिनीहरू सानो सानो छ, त्यो बहिनीहरूलाई चाहिँ आमाले चाहिँ गिट्टी कुटेर एउटा छाप्रो मुनि चाहिँ पाल टाँगेर राखेको थाहा पाएँ। त्यसपछि एउटा ठुली नानीलाई चाहिँ मैले ल्याएँ। म तँलाई जे पढ्छेस् त्यही पढाइदिन्छु भनेको छु। मेरो बालबच्चाले पनि त्यही भनेको छ, नानी तँ बस राम्रोसँग, तँ बहिनी होस्, तँ जे पढ्छेस् त्यही पढाइदिन्छौँ, तँ जे बन्छेस् हामी त्यही गरिदिन्छौँ, तर तैँले मेहनत गर्नुपर्छ, राम्रोसँग पढ्नुपर्छ भनेर अहिले यो नानी पनि मैले आफूसँग राखेको छु।
म्याडम, आज भगवती गौतम यो अवस्थासम्म आइपुग्नको लागि भगवती गौतमको जीवनमा पनि केही तरङ्गहरू आए होलान्, केही आरोह अवरोहहरू आए होलान्, भोग्नु भएको छ? त्यस्ता केही विगतका दुःखका पलहरू छन्?
दुःखका पलहरू धेरै हुन्छन् जीवनमा। अब त्यो दुःखलाई सम्झियो भने त अहिले धेरै उ लाग्छ। सबभन्दा त अब धेरै ठुलो परिवारमा बसेको थिएँ, अहिले म सानो परिवारमा चाहिँ संलग्न भएँ। त्यसपछि अब म के भनौँ, बच्चाहरूले त चाह्यो भने त लग्छन्, तर मलाई यही गाउँ रमाइलो। म 3 महिना 6 महिनालाई गएको थिएँ न्युजिल्यान्ड, म 3 महिना चाहिँ बसेर आएँ। मेरो जेठो छोरा बुहारी न्युजिल्यान्डमा छन्, कान्छो छोरा बुहारी अस्ट्रेलियामा छन्। मेरो जेठी छोरी नानी सबभन्दा जेठी हो, ऊ चाहिँ बेलायतमा छन्। केटाकेटीहरू भन्छन् मम्मी आउनुपर्छ, तर गए पनि म घुम्नको लागि जान्छु होला। अब म जागिरबाट बिदा भए पनि म राजनीतिक र चाहिँ समाजसेवामा चाहिँ म एकदम लाग्छु भन्ने मेरो भित्री आत्मादेखि लागेको छ। र
समाजसेवाको कुरा गरिरहँदाखेरि भगवती गौतमले आजसम्म आफ्नो जीवनकालमा गरेका महत्त्वपूर्ण समाजसेवा चाहिँ के के छन् त दर्शकलाई त्यो पनि बताइदिनुहोस् न, उहाँहरूलाई जान्न इच्छा होला।
अब इच्छा होला, एउटा त सबभन्दा ठुलो कुरा मैले एउटा अनाथ बच्चालाई ल्याएर आफ्नो काखा पोल्टामा हुर्काएर चाहिँ राम्रोसँग राखिदिएँ। त्यसपछि ऊ आफ्नो ठाउँमा गई र अर्को पनि त्यस्तै अनाथ बच्चालाई चाहिँ मैले ल्याएर आफ्नो विद्यालयमा भर्ना गरेर मैले पढाएको छु। र अब अरू अब त्यस्तै गाउँघरमा त्यस्तै दुःख पाएका, अस्ति एउटा भिरबाट लडेर यहाँ चाहिँ श्रीमान बिते, त्यसमा हामी सबै नेपाली काङ्ग्रेसकै भनेर पार्टीको हिसाब किताबले हामीले गरेको होइन। ऊ जो पार्टीको भए पनि हामीले चाहिँ एउटा समाजको हिसाबले चाहिँ उसलाई पनि जे सक्यौँ, म लगायत अरू दिदीबहिनी दाजुभाइ सबै मिलेर हामीले सहयोग गऱ्यौँ। हामी पार्टीगत रूपले होइन कि एउटा समाजसेवाको रूपले चाहिँ हामीले सहयोग गऱ्यौँ।
भगवतीको हजुर हजुर भन्नुहोस्।
त्यस्तै अरू गाउँघर टोल छिमेकीमा पनि केही त्यस्तै भयो भने हामी सबै जुटेर महिला दिदीबहिनी यसो गरौँ भनेर हामी एउटा योजना बनाएर दाजुभाइ दिदीबहिनी हाम्रो चाहिँ समाजमा बसेको सबैसँग सल्लाह लिएर अब के गर्ने त, त्यो ठाउँमा हामी के गर्ने कसो गर्ने भनेर हामी चाहिँ समाजसेवामा हाम्रो यो बर्दिवास नगरपालिका 10-11 मिलेर हामी गर्छौँ र गरिआएका पनि छौँ।
भगवती गौतम एउटा गृहिणी पनि, सफल गृहिणी, त्यसै गरी शिक्षिका पनि होइन। समाजसेवा, राजनीति, त्यो विद्यालय अनि घर परिवारलाई म्यानेज कसरी गर्नुभएको छ, समयको पालना कसरी गर्नुभएको छ?
अब समयको पालना त देखिहाल्नुभयो। मेरो अब घर व्यवहार, मेरो आफ्नो जे सक्छु, म जस्तो टिपटप हुन चाहन्छु, म घर व्यवहारलाई पनि त्यस्तै टिपटपै राख्न चाहन्छु। र अब समय भनेको म बिहान चाँडै उठ्छु, राति म ढिलो सुत्छु, यसो उसो आफ्नो काम सकेरै गर्छु। र त्यसमा मेरो श्रीमानको पनि हात छ, उहाँले पनि सहयोग गर्नुहुन्छ। हामी दुईजना मिलेर आफ्नो व्यवहार टाकटुक्क मिलेरै गर्छौँ र म जाँदाखेरि उहाँले पनि मलाई खुसी साथले बिदा दिनुहुन्छ।
जहाँ जाँदा पनि तपाईँलाई एक किसिमले उहाँले गर्ने समर्थन र सम्मान छ।
छ, त्यसमा एकदम छ।
आज भगवती गौतम जस्तै जो महिलाहरू हुनुहुन्छ, उहाँ महिलाहरू चुलो चौकोमा मात्रै सीमित हुनुहुन्छ। कतिपय महिलाहरू हिंसाको शिकार हुनुभएको छ। जस्तै अहिले नै भर्खरै ताजा कुरा गर्ने हो भने भगवती भट्ट जो बलात्कारपछि हत्या भएको घटना होइन, आज यस्ता घटनाहरू विविध रूपमा बढ्दै गएको छ,
हत्या भयो हो, त्यस बढ्दै गएको छ। जस्तै त्यो चाहिँ एउटा त्यो समाजले नहेरेको भन्न पनि मिलेन, एउटा आफ्नो स्तरमा पुगेको व्यक्तिले चाहिँ त्यसलाई छानबिन गर्न नसकेको, हत्यारालाई चाहिँ फाँसीको सजाय नेपालमा नभएर चाहिँ यो आजसम्म यस्तो उर्लदो रूप लिएको छ। 32 वर्षको छोरा चाहिँ इटरीबाट चाहिँ विराटनगर जान लाग्दाखेरि उसको बाटैमा बसमै मृत्यु भयो, त्यसको पनि छानबिन भएको छैन। निर्मलाको पनि बाउआमा विचलित बनेर हिँडिरहेको छ, त्यसको पनि छानबिन भएन। महिला हिंसा अत्याधिक बढेको छ। हेटौँडामा पनि त्यसै गरी एउटा ससुराले आफ्नो बुहारीलाई सम्पत्तिको लागि चाहिँ हत्या गरिएको एउटा सम्झिँदा र सोध्दा पनि एउटा लोहोराले मान्छेले खानेकुरालाई मिठो चिजलाई पिसेर खान्छ भने उसले बुहारीलाई पिसेर चटनी बनाउन खोज्यो। त्यस्तो त्यस्तो चाहिँ यो अहिले चाहिँ यो बिग्रदो अराजक रूप लिइरहेको छ।
घटना बढ्दो छ।
त्यस कारणले अलिकति पदमा रहेको जसको कुरा चल्छ नि उहाँहरूले चाहिँ अलिकति धेरै
सरोकारवाला निकायले ध्यान दिनु पर्यो।
सरोकारवाला निकायले चाहिँ ध्यान दिनुपर्ने थियो, त्यसमा चाहिँ ध्यान अलि नपुर्याएको जस्तो लागेको छ मलाई।
भगवती म्याम, विशेष त कुराकानी गरिरहँदा वास्तवमा यस्ता घटनाहरू घट्नुमा जिम्मेवार को त, कसको दोष होला तपाईँको विचारमा? तपाईँ एउटा शिक्षिकाको हैसियतले पनि मूल्याङ्कन गरिरहँदाखेरि यस्ता घटनाहरू जसरी समाजमा सामाजिक विकृति बढ्दो छ, अहिलेका युवाहरू लागु औषधतिर बढी मात्रामा लागिरहेका छन् होइन, मान्छेहरू विद्युत रूपमा आधुनिक शैलीतिर जाँदै गर्दाखेरि समाज पनि एक किसिमले विकृतिकै दिशातिर उन्मुख छ। वास्तवमा यो दोष कसको तपाईँको विचारमा?
यो दोष भनेको अब कसको भनौँ म, यो देश भनेको दोष भनेको राज्यको हो।
राज्यको।
यो यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले छानबिन गर्न नसकेको हो। हरेक ठाउँमा अब त्यही विद्यालयमा पनि अब भनौँ पढ्न आउँछ बच्चाहरू, हामी स्कुलभित्र पढाउने कि बाहिर खोज्न जाने? अधिकांश बच्चा गार्जेनहरूलाई केही चाहिँ आफ्नो चाहिँ ऊ छैन, बच्चा स्कुलमा गएको छ सकियो, त्यो स्कुलमा पस्यो पसेन, पढ्यो पढेन, पढाए पढाएनन्, आएर सोध्ने छैन, सोझै छोरो पास भए पुग्यो।
कहिलेकाहीँ शिक्षकहरूलाई पनि चुनौती आउँछ, तिमीहरूले पढाएको मेरो छोरो पासै भएन, सरकारी स्कुलको पढाइ खत्तम नै छ भन्ने गुनासो पनि आइरहेको छ नि।
धेरै आएको छ।
यसलाई कसरी सम्बोधन गर्नु छ शिक्षिकाको हैसियतले?
अब म शिक्षिकाको हैसियतले कसरी सम्बोधन गर्ने, तपाईँहरू आउनुहोस्, हाम्रो यहाँ रुटिन तालिका हेर्नुहोस्, व्यवस्थापन समितिको एउटा चयन गर्नुभएको छ, उहाँहरूको जिम्मेवारी के हो बुझ्नुहोस्। कुन टिचरले पढाएन, कुन टिचरले पढायो, कुन राजनीति गरेर हिँडेको छ, कुनले गरेको छैन। आफ्नो ठाउँमा राजनीतिक सबैमा हुन्छ, टिचर भएर राजनीतिकमा मात्रै हिँडेको छ कि क्लासमा पढाएको छ, त्यो निकायले चाहिँ छानबिन गर्नुपर्ने कुरा हो। अनि हामीले अब के भन्ने भन्दाखेरि तपाईँहरू आउनुहोस् न, तपाईँको छोरो छैन, हामी क्लासमा पढाउने कि फुलबारीमा खोज्न जाने, उखुबारीमा जाने या गाँजाबारीमा जाने, तपाईँको छोरो हाजिर गरेर हिँड्छ। एउटा सर एकचोटि आउनुहुन्छ, अर्को सर फेरि 45 मिनटमा अर्को सर आउनुहुन्छ, अर्को सरको घन्टीमा छैन भनेपछि ए हामी ब्याग ल्याएर राख्छौँ। छोराले ब्यागै नलिएर घर जाँदा पनि तपाईँहरूलाई ख्याल हुँदैन, अभिभावकको कमजोरी छ।
अभिभावकको कमजोरी छ
अब छोरालाई ड्रेसमा हिँड्यो भने थाहा पाउँछ भनेर गाछीमा सर्ट खोलेर झुन्ड्याइदिन्छ। त्यो सर्ट ल्याएर हामी एक वर्षसम्म स्कुलमा राख्दा पनि मेरो छोरोको सर्ट छ कि छैन त्यो गार्जेनलाई थाहा हुँदैन।
भने पछाडि अभिभावकले आफ्नो बालबच्चाको ख्याल चाहिँ गर्नु पर्यो।
गर्नु पर्यो। एउटा टिचरले मात्रै गरेर पुग्दैन, टिचरसँग बस्छ कति घन्टा, 6 घन्टा।
6 घन्टा।
अरू भनेको उसको चाहिँ पढाइ लेखाइ गर्ने थलो भनेको चाहिँ कहाँ हो त भन्दाखेरि घर हो नि। आमाले शिक्षा दिनु पर्यो, बाउले शिक्षा दिनु पर्यो, बाउले समय दिनु पर्यो, आमाले समय दिनु पर्यो। छोरा पढ्न गयो कि छोरी पढ्न गयो कि गएन कि खायो कि खाएन कि। हाम्रो बच्चाहरूलाई पढाउने बेलामा म मेरो छोराछोरीको बेलुका लुगा धोएर बेलुकै त्यो लुगा खाजा साजा ब्यागमा किताब डट पेन सब हालिदिएर ठिक्क पारिदिएर बिहानको पढाइमा टाकटुक गरेर उनीहरूलाई स्कुल पठाएर म आफू उनीहरू स्कुल जान्थेँ भने आमाको पनि ठुलो दायित्व हुन्छ बच्चामा। एउटा स्कुलको टिचर हो भने अर्को भनेको उसको परिवार नै एउटा पहिलो पाठशाला भनेको बच्चाको घर परिवार हो। घर परिवारले जब बच्चामाथि नजर लाउँदैन, बच्चालाई रोप्दैन भने भोलि फल्दैन।
शिक्षकको पनि कमी कमजोरी केही होला म्याडम?
शिक्षकको पनि हुन्छ, आफ्नो ठाउँमा नहुन् छैन। कुनै सरले बेसी कुटेर त्यो बच्चा त्यो क्लासमा नबस्न सकेको पनि हुनसक्छ। शिक्षकले केही गर्दैन पनि म भन्न सक्दिनँ। कसैले चाहिँ त्यो शिक्षकको घन्टीमा चाहिँ होमवर्क नल्याएर पनि नबसेको हुनसक्छ। र उसलाई कुनै टिचरसँग उसलाई डर लागेको पनि हुनसक्छ। टिचरको पनि बच्चाप्रतिको शैली नमिठो पनि हुनसक्छ र
त्यो हिसाबले गर्दा पनि केही कमी कमजोरी हुन सक्छ।
त्यो हिसाबले कमजोरी हुनसक्छ।
अब
100मा 100 टिचर ठिक म भन्न सक्दिनँ, गार्जेन सबै दोषी पनि भन्दिनँ। त्यसमा आधा आधा 50-50 त सबैमा भइहाल्छ।
भइहाल्छ। भगवती गौतमले विद्यार्थीलाई पढाउने शैली के हो त? तरिका के अपनाउनुहुन्छ उनीहरूलाई आकर्षित गर्नको लागि, उनीहरूलाई पढाइमा मन लगाउनको लागि तपाईँले चाहिँ कसरी पढाउनुहुन्छ? आज शिक्षकले पनि यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ भने तपाईँबाट पनि केही सिकुन् न म शिक्षकहरूले।
अब म अहिले पढाउनु पर्दाखेरि म क्लासमा जान्छु, गुड मर्निङ नानी हो भन्छु, उनीहरूले गुड मर्निङ म्याडम भन्छ, सिट डाउन thank you भन्छु। अनि त्यसपछि म सर र बच्चाहरूलाई सोध्छु, नानी तिमीले खायौ? अर्को नानीलाई सोध्छु, तिमीले खायौ? खाएँ मिस। अनि सबैलाई सोधिसकेपछि के खायौ नानी? अनि त्यसपछि उनीहरूले भन्छ हामी दाल भात तरकारी खायौँ, गुन्द्रुक भात खायौँ। म्याडम मैले खाएको छुइनँ। किन नखाएको? आमा काम गर्न जानुभएको थियो। किन नखाएको? बुवा बजारबाट आउँदा रक्सी खानुभएको थियो, आमालाई पिट्नु भएको थियो। अनि त्यो बच्चाप्रति मलाई माया जाग्छ, तिमी चाउचाउ खान्छौ त? खान्छु मिस। अनि म आफूसँग जति छ अनि म यसो कहिलेकाहीँ दिन्छु पनि, ल नानी जा कुदेर लिएर आइज तँ खा, तिमीहरू उसलाई दिएको भने नरिसाऊ ल, तिमीहरूले भात खाएर आयो, अब उसले खाएको छैन, उसको मम्मीले पकाउन नभ्याएको रे।
छ त्यस्तो घटना छ?
अनि त्यसपछि अनि म पढाउन सुरु गर्छु। अब आज अब हामी सबैजना पढ्ने हो, पढ्ने हो ल। त्यसपछि अब एउटा सानो पाठ पढौँ। अब तिमीहरूलाई मैले सधैँ एक पेज राइटिङ लेखेर ल्याउनु भनेको छ, ल्याएको छ कि छैन? त ल्याएको छु। त राइटिङ सर एकचोटि सबैतिर जान्छु अनि टक्क राइटिङ हेरिसकेपछि अब हामी पढ्ने हुन्छ, हुन्छ कि पढ्न मन छैन? छ मिस, उनीहरूले भन्छ। अनि म पढाउन सुरु गर्छु। अनि अब त्यसपछि उनीहरूलाई म पढाउँछु अनि उनीहरूलाई पढ्न लगाउँछु सानो क्लासमा। म सँगसँगै ल तिमीहरू भन, अब जस्तै एउटा सानो कवितै भनिदिन्छु। अनि त्यो कविता भन्दा नि, सानो छ खेत सानो छ बारी सानै छ जहान, नगरी काम पुग्दैन खाना साँझ र बिहान। अनि अनि उनीहरूले भन्छन् सानो छ खेत, फेरि उनीहरूले त्यसैमा
रिपिट गर्छन्।
रिपिट गर्छन्। अनि त्यसपछि त्योभन्दा तल्लो स्टेप फेरि पढाउँछु, फेरि रिपिट गर्छु, फेरि पढाउँछु, फेरि रिपिट गर्छु।
विद्यार्थीलाई पढाउने शैली, तरिका,
सानो क्लासमा म त्यसरी पढाउँछु। म पहिले मैले चाहिँ सुनाइ, बोलाइ, पढाइलाई म धेरै ध्यान दिन्छु, लेखाइलाई त्यसपछि यो तिनवटा आइसकेपछि अनि म लेखाइतिर लाग्छु, लेखाइलाई पनि ध्यान दिन्छु।
लेखाइलाई पनि ध्यान दिनुहुन्छ। अब म्याडम हामी अन्तिममा पनि छौँ। सुन्दर नेपाल .com YouTube channel मार्फत देश विदेशमा रहेर हेर्नुहुने, अन्तर्वार्ता हेर्नुहुने तमाम आदरणीय दर्शकहरू लगायत यहाँकै बर्दिवास नगरपालिकाका स्थानीय तहका सरोकारवाला व्यक्ति जसले भगवती गौतमको मिठो आवाजलाई सुनिरहनु भएको छ, यहाँलाई हेरिरहनु भएको छ सुन्दर नेपाल .com YouTube channel मार्फत। विशेष त अब अन्तिममा भनिदिनुहोस्, भगवती गौतमले जागिर अवधि पश्चात समाजको लागि के गर्ने विचार गर्नुभएको छ, एउटा नाम स्थापना गर्नको लागि मनमा केही सोच छ?
अब त्यो मनमा सोच छ, एकदम छ। पहिले म गर्छु, विद्यालयभित्र गरिदिन्छु, बच्चाहरूको लागि केही गरिदिएर निक्लिन्छु भन्ने छ। जे सक्छु अहिले म यो भन्न सक्दिनँ, मनमा त्यतिखेर जे सक्छु म त्यहाँ विद्यालयलाई सानो सहयोग गरेर निक्लिन्छु। बच्चाहरूको खेल्ने कुनै कुरा म यसो राखिदिएर चाहिँ म त्यो विद्यालयबाट बिदा हुन्छु भन्ने मैले सोच राखेको छु। त्यसपछि चाहिँ म विद्यालयबाट बिदा भइसकेपछि म पूर्ण रूपले चाहिँ राजनीति गर्ने हो, नेपाली काङ्ग्रेस।
नेपाली काङ्ग्रेसमा उपमेयरमा लड्ने इच्छा छ कि छैन?
त्यो त छ,
उपमेयरमा लड्ने इच्छा छ। पार्टीले पत्यायो, टिकट दियो यदि जागिर पश्चात भने
यदि भने एकदम छ।
भगवती गौतमलाई जिताउलान्, भोट दिलान् जनताले?
मलाई लाग्छ देलान्, दिनुपर्ने हो, समाजसेवाको आधारले हो, पार्टीले मूल्याङ्कन गरेको आधारमा।
दिनुपर्ने हो। समाजसेवाको आधारमा, यहाँले गरेका कामको आधारमा जनताले पत्याउनु पर्ने हो। त्यो चाहिँ जागिर पश्चातको कुरा हुन्, होइन?
जागिर पश्चातको कुरा।
अब अलिकति समय बाँकी नै छ, समय छ।
समय छ, समय बाँकी छ। जागिर हुन्जेली म राजनीतिक होइन, म एकदम स्कुलभित्रको एकदम शिक्षिका हो, एकदम म्याडम हो। त्यो विद्यालयप्रति मलाई धेरै माया छ। त्यो विद्यालयको गेटबाट निक्लिसकेपछि म पनि एउटा नेपाली काङ्ग्रेसको राजनीतिक आस्था कर्मी हो, व्यक्ति छु।
राजनीतिक आस्थाकर्मी, आस्था गर्ने व्यक्ति हुनुहुन्छ भगवती म्याम। अब अन्तिममा छौँ। अन्तिममा सुन्दर नेपाल .com YouTube channel हेरेर बस्नुहुने तमाम आदरणीय दर्शकलाई अन्तिममा जाँदा जाँदै केही भन्नुपर्ने छ भने प्लिज भन्न सक्नुहुन्छ।
हस् त, उहाँ चाहिँ मेरो घरमा चाहिँ आएर मसँग चाहिँ एउटा इन्टरभ्यू लिइदिनु भयो। मेरो मनमा रहेका तिता मिठा राम्रा मिलेका नमिलेका शब्दलाई चाहिँ लिइदिनु भयो र उहाँले चाहिँ यस खैरमारामा आएर मैले अहिलेसम्म इन्टरभ्यूमा बसेको पनि थिइनँ। मैले एक्कासी बस्दाखेरि केही शब्दहरू त्रुटि पनि भयो होलान्, त्यसमा चाहिँ म क्षमा प्रार्थी पनि माग्दछु र उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ। यहाँसम्म चाहिँ उहाँले चाहिँ आफ्नो समयलाई चाहिँ ख्याल राख्दै मेरो स्कुलको समयलाई पनि सम्बोधन दिँदै उहाँ चाहिँ यहाँ उपस्थित भइदिनु भयो। म पनि यो कार्यक्रमबाट उहाँलाई धन्यवाद, मुरी मुरी धेरै धन्यवाद दिँदै म पनि यो कार्यक्रमबाट बिदा माग्न चाहन्छु। अब हस् त, धन्यवाद।
हस्, वास्तवमा दर्शकहरू, भगवती गौतमको विचार र भावनालाई जसरी तपाईँले सुन्नुभयो, आज भगवती गौतम जस्तै स्वच्छ विचार भावना भएका निस्वार्थ समाजसेवी हुने हो यदि भने यो समाज परिवर्तन हुन धेरै समय लाग्दैन। आज समाज जसरी स्वार्थतिर उन्मुख भएको छ, आज समाज जसरी स्वार्थतिर रुमलिएको छ, त्यो अवस्थालाई चिर्दै भगवती गौतमले समाजसेवाप्रतिको आफ्नो लगनशीलता, आफ्नो मेहनत, त्यसै गरी एउटा सफल शिक्षिका भएर आफ्नो जीवनयापनलाई सहज तरिकाले चलाइरहनु भएको छ, विद्यार्थी केन्द्रित शिक्षण सिकाइ गरिरहनु भएको छ। उहाँले गरेका यस्ता कार्यहरू सबैका लागि उदाहरणीय कार्य हुन सक्छन् भन्दै यहाँले भगवती गौतमसँगको आजको कुराकानीलाई विशेष समय र महत्त्व दिएर हेरिदिनु भयो, त्यसको लागि सुन्दर नेपाल .com यहाँलाई विशेष त धन्यवाद दिँदै आगामी साता र आगामी समयमा पनि यस्तै व्यक्तिहरूसँग यहाँहरूको भेटघाट गराउने प्रतिबद्धतासहित पवन घिमिरे बिदा माग्छ। हवस् त, धन्यवाद।